मेसिनको चर्को चर्को आवाज बीचमा पनि म कुर्सीमा बसेर झुलिरहेको हुँदो रहेछु। टाउको नियन्त्रणभन्दा बाहिर गएपछि झसङ्ग हुन्छु। धारामा गएर चिसो पानीले अनुहार पखाल्छु, कपाल भिजाउँछु, आँखामा पानी छम्किन्छु र फेरि लाग्छु काममा। परदेशमा यसै पनि काम गाह्रो हुन्छ, त्यसैमाथि रातिको काम। एक महिना दिन अनि एक महिना रातिको काम गर्दै गर्दा वर्षौँ बितिसक्यो। त्यही पनि कहिल्यै बानी नपर्ने भो यो रातिको कामको। काम सकेर कोठामा पुगी खाना नखाँदासम्म निन्द्रा लागेर हैरान हुन्छ। खाना खाइसकेपछि फेरि निन्द्रा गायब नै हुन्छ। बल्ल बल्ल लागेको निन्द्रा पहिलोचोटि 3 घन्टामै खुल्छ। त्यसपछि हरेक आधा आधा घन्टामा खुल्छ। जब काममा जाने बेला भो भन्ने समय हुन्छ अनि खुल्नै मान्दैन यी आँखाहरू, अनि छोड्दै छोड्दैन यो निन्द्राले। त्यसपछि अलार्मको जबरजस्तीले उठेर काममा गयो। उही कुरा, दिनभरको छटपटीले नलागेको निन्द्रा काम सुरु भएसँगै सुरु भइदिन्छ। उफ, यो रातिको काम।